नमस्कार साथीहरू, घरमै बसी बसी सुती सुती पैसा कमाउनुहोस् भन्ने टाइपको भिडियोहरू तपाईले टिकटकमा, युट्युबमा, इन्स्टाग्राममा, फेसबुकमा धेरै देख्नुभएको होला। म सबै भिडियो त नराम्रो भन्दिनँ, तर केही सस्ता भिडियोहरू जसको कारणले गर्दाखेरि मान्छेको माइन्ड नै डाइभर्ट भइरहेछ, त्यस्तो भिडियो चाहिँ पक्कै पनि बनाउँदिनँ। तर आज के चाहिँ कुरा गर्न गइरहेको छु भने तपाईले घरमै बसेर पनि थोरै लगानी गरेर सानो सानो व्यवसाय कसरी गर्न सक्नुहुन्छ भन्ने विषयमा भिडियो बनाउन गइरहेको छु। र यो भिडियो अन्तिमसम्म सुन्नुभयो भने तपाईले थोरै पुँजीमा सानो सुरुवात पक्कै पनि गर्न सक्नुहुन्छ। यदि तपाईँ पुरुष नै हुनुहुन्छ, महिला हुनुहुन्छ, तपाईँ गृहिणी हुनुहुन्छ, बाहिर गएर काम गर्न अप्ठ्यारो छ, पैसाको प्रब्लम भइरहेको छ भने घरमै बसेर पनि आजको यो भिडियो हेरिसके पछाडि तपाईले काम गर्न सक्नुहुनेछ। म यहाँ फ्रिल्यान्सिङ गर्नुहोस्, अनलाइन मार्केटिङ गर्नुहोस्, यताउता त्यस्तो कुरा, भिडियो एडिटिङ गर्नुहोस्, अर्को के गर्नुहोस् भनेर भन्न गइरहेको छुइनँ। सबैभन्दा सुरुमा तपाईले नेपालको मार्केट हेरेर अचार अथवा मसलाको व्यवसाय गर्न सक्नुहुन्छ। तपाईले मसलालाई चाहिने साना साना इन्ग्रेडिएन्ट्सहरू मार्केटबाट किनेर लिएर आउनुहोस्, 2-3 हजार 5 हजार लगानी गरेर, अनि घरमा एउटा सानो मेसिन किनेर विभिन्न खालको मसलाहरू तपाईले बनाउनु भयो भने स्थानीय पसलहरूमा पनि जान्छन्। तपाईले फेसबुकबाट, युट्युबबाट, टिकटकबाट मार्केटिङ गर्नुभयो भने त्यो मसलाहरू मजाले बिक्री हुन्छन्। मसला त छँदैछ, मसलादेखि बाहेक पनि अहिले यसो विचार गर्नुहोस् त, सिजन अनुसारको अचार, कहिले खोर्सानीको अचार बनाउनुहोस्, कहिले गोलभेडाको अचार बनाउनुहोस्, आँपको अचार बनाउनुहोस्, लप्सीको अचार बनाउनुहोस्, गुन्द्रुकको सिन्कीको अचार बनाउनु पनि सक्नुहुन्छ। गुन्द्रुक र सिन्कीको पनि डिमान्ड एकदमै राम्रो छ। यसो हेर्नुहोस् त, अचारको व्यवसाय मजाले फस्टाएको छ। नेपालका अचारहरू अहिले विश्वव्यापी रूपमा गइरहेका छन्। तपाईले मसला बनाउँदै गर्दा पनि खुर्सानीको धुलो बेच्न सक्नुहुन्छ, बेसार बेच्न सक्नुहुन्छ, धनियाँ बेच्न सक्नुहुन्छ, सात मसला, गरम मसलाहरू बेच्न सक्नुहुन्छ। त्यो मजाले गर्न सक्नुहुन्छ, धेरै ठुलो लगानी चाहिँदैन, तर प्याकेजिङ चाहिँ अलिकति राम्रो गर्नु पर्यो। अनि मासुकै अचारहरू पनि मजाले बिकिरहेका छन् अहिले, सुकुटीहरू बिकिरहेका छन् मजाले, त्यो काम गर्न सक्नुहुन्छ है। दोस्रो कुरा भनेको हाम्रो गाउँघरतिर विशेष गरी वडा कार्यालयहरूले पनि साबुन बनाउने, मोमबत्ती बनाउने, अगरबत्ती बनाउने, यस्ता ह्यान्डमेड इक्विपमेन्ट्सहरू बनाउने त्यो तालिमहरू दिइराखेको हुन्छ। तपाईले निःशुल्क रूपमा त्यसरी तालिम लिनुभयो भने पनि घरमै विभिन्न इन्ग्रेडिएन्ट्स र मेटेरियल्सहरू लिएर आएर मजाले साबुन बनाउन सक्नुहुन्छ। ग्रुपमा पनि सक्नुहुन्छ महिला उद्यमीहरूले, सिङ्गल पनि सक्नुहुन्छ। अहिले त झन् मोमबत्तीलाई पनि विभिन्न डेकोरेसन गरेर बेचिराखेको हामीले युट्युबहरूमा मजाले देख्न पाउँछौँ। उहाँहरूले मजाले व्यापार चलाइराख्नु भएको छ। जन्मदिनमा, पूजाको बेलामा, सजावट गर्ने बेलामा सुगन्धित मोमबत्तीहरू, अगरबत्तीहरू मजाले बिक्री भइरहेका छन्। त्यसको लागि युट्युबमा पनि तपाईँले कसरी बनाउने भनेर ट्युटोरियल देख्न सक्नुहुन्छ। 1-2 हप्तामा मजाले सिक्न सक्नुहुन्छ। मार्केटबाट सामान लिएर आउनुहोस् अथवा अनलाइनमै मगाउनुहोस् अनि त्यसलाई प्रशोधन गरेर साबुनहरू बनाउनुहोस्, बेच्नुहोस्। अनि अर्को कुरा भनेको हाम्रो गाउँघरमा धेरै किसानहरूले तरकारी, फलफुलहरू उत्पादन गरिराख्नु भएको हुन्छ, दुग्धजन्य पदार्थहरू पनि उत्पादन गरिराख्नु भएको हुन्छ। उहाँहरूलाई बजारमा पुर्याउन गाह्रो भइरहेको हुन्छ। तपाईँले बजारीकरणको काम गर्न सक्नुहुन्छ। दुधहरू एक ठाउँमा कलेक्सन गरेर कुनै डेरीहरूमा लगेर दिन सक्नुहुन्छ। दुध कलेक्सन गरेर त्यसलाई छुर्पी बनाउन सक्नुहुन्छ, दही बनाउन सक्नुहुन्छ, मही बनाउन, घिउ बनाउन, विभिन्न पनिर बनाउन मजाले तपाईँले सक्नुहुन्छ। अथवा गाउँघरका कुखुरा, बाख्रा, तरकारीहरू हुन्छ नि, ती तरकारीहरू पनि तपाईँले किनेर मार्केटसम्म पुर्याउन सक्नुभयो भने गाउँघरतिरका किसानहरूलाई पनि फाइदा भयो, तपाईँलाई पनि फाइदा भयो। तपाईँले आफ्नै अर्ग्यानिक प्रोडक्टको पेज बनाएर अनि त्यो पेज मार्फत पनि बिक्री गर्न सक्नुहुन्छ, डेलिभरीहरू गरिदिन पनि सक्नुहुन्छ, आफै मार्केटमा पुर्याउन पनि सक्नुहुन्छ, अथवा मार्केटमा होलसेलरलाई लगेर दिन पनि सक्नुहुन्छ। अथवा घर घरै बेच्दा पनि तपाईँसँग बाइक छ अथवा साइकल छ भने मजाले त्यो सक्नुहुन्छ। तर तपाईँले क्वालिटी चाहिँ दिन सक्नु पर्यो, ग्राहकलाई ढाँट्नु भएन। ग्राहकले एकचोटि विश्वास गर्नुभयो भने तपाईँलाई बारम्बार बोलाउनुहुन्छ। अर्को कुरा भनेको हाम्रो गाउँघरतिर आलुहरू मजाले उत्पादन भइरहेको हुन्छ। तपाईँले गाउँघरमै मिठो खालको र स्वस्थकर रूपमा नमकिन बिस्कुटहरू, आलुको चिप्सहरू, मकैको पपकर्नहरू, चक्लेटको कुकिजहरू यस्तोहरू बनाउन सक्नुहुन्छ। सामान्य तपाईँलाई भान्साको नलेज छ, कुकिङमा अलिकति इन्ट्रेस्ट छ भने त्यहीँबाट बनाउन सक्नुहुन्छ। अनि सानो सानो प्याकेटमा गाउँघरका स्कुल, कुनै अफिस, कलेजहरू, कुनै पार्टी प्यालेसहरूमा लगेर होम डेलिभरी पनि गरिदिन सक्नुहुन्छ। सुरुमा तपाईँले दर्तै गरिराख्नुपर्छ भन्ने पनि छैन, अलिकति राम्रो चल्न थाल्यो भने अनि घरेलुमा गएर दर्ता गर्न सक्नुहुन्छ है। अर्को कुरा भनेको तपाईँले फोटो फ्रेम बनाउन सक्नुहुन्छ, बुकेहरू बनाउन सक्नुहुन्छ घरमै, कुनै उपहारको ह्यान्डमेड ग्रिटिङ कार्ड्सहरू बनाउन सक्नुहुन्छ होइन। सजाउने कुराहरू हुन्छ नि, तोरण बनाउन सक्नुहुन्छ, कागजको फुल बनाउन सक्नुहुन्छ, रङ्गोलीको स्टिकरदेखि लिएर दसैँको थाली सेटहरू, कुनै बत्तीको झलरहरू बनाएर मजाले बेच्न सक्नुहुन्छ। त्यो मात्रै होइन, तपाईँले होलसेलमा गएर अथवा तराईतिर त कतिपयले चाहिँ इन्डियातिर गएर पनि कुर्ता सुरुवालहरू अन्य कपडाहरू लिएर आउनुहुन्छ अनि त्यसलाई मजाले मार्केटिङ गरेर बेचिराख्नु भएको छ। त्यस्तो कुराहरू पनि तपाईँले गर्न सक्नुहुन्छ, कुनै गाह्रो कुरा छैन। घरमा ल्याएर कपडाहरू राख्ने, दोकान नै राख्नुपर्छ भन्ने छैन। कतिपयले तपाईँ घरमै आएर पनि किन्नुहुन्छ, होइन भने तपाईँले डेलिभरी गरिदिन पनि सक्नुहुन्छ। अनि अर्को कुरा भनेको अहिले लाइफ इन्सुरेन्सहरू गर्ने मान्छे धेरै छन्। तपाईँले लाइफ इन्सुरेन्सको एजेन्ट बन्न सक्नुहुन्छ, बिमाको अभिकर्ता हुन्छ नि, त्यो गर्न सक्नुहुन्छ। मानौ तपाईँले कुनै कम्पनीबाट ट्रेनिङ लिएर बिमाको अभिकर्ता बन्नुहोस्, अनि त्यो कम्पनीसँग मजाले त्यहाँबाट तपाईँको एजेन्टको लाइसेन्स आइसके पछाडि चाहिँ गाउँघरका साथीभाइहरूलाई बिमा गर्नुपर्ने छ भने उहाँहरूको बिमा गरिदिनुहोस्। तपाईँलाई त्यसको लागि कुनै लगानी पनि चाहिँदैन, उहाँहरूलाई कन्भिन्स गर्नलाई तपाईँलाई केही समय चाहिन्छ। बिमाको कमिसनहरू त्यहाँबाट त्यो कम्पनीबाट तपाईँलाई रेगुलर रूपमा 6-7 वर्षसम्म पनि आउँछ। यदि तपाईँले 10-20 जना राम्रो खालको बिमा गर्ने मान्छे खोज्नुभयो भने चाहिँ मजाले तपाईँको जिन्दगी चल्न सक्छ। मैले अरूको बेचिदिनुहोस् त भनेर भने तपाईँले घरमै एउटा दुईवटा गाई पाल्न सक्नुहुन्छ, राम्रो खालको घाँसहरू लाउनुहोस्, एउटा दुईवटा गाई पाल्नुहोस्, आफै पनि दुध उत्पादन भएको हुन्छ। अनि कुखुरा पाल्न सक्नुहुन्छ। अब ब्रोइलर कुखुरा धेरै क्वान्टिटीमा पाल्नुभयो भने चाहिँ घाटा हुन पनि सक्छ, तर ठिक्क ठिक्क पाल्नुभयो भने ब्रोइलर कुखुरा अथवा लेयर्स कुखुराहरू पाल्न सक्नुहुन्छ। यदि सुँगुर पाल्न तपाईँलाई अलाउड छ भने घरमा 4-5 पाउ राम्रो खालको सुँगुर पाल्न सक्नुहुन्छ, एउटा बिर राखेर। बाख्रा पनि राम्रो जातको, धेरै महँगो त होइन, तर राम्रो जातको ब्रिडहरू हेरेर बाख्रा पाल्नुभयो भने पनि त्यसलाई हेरचाह गर्न त्यति धेरै गाह्रो हुँदैन। हाम्रै घरको वरिपरि घाँसहरू हुन्छन्, घरकै खानाहरू उब्रेको पाब्रेको खानाहरू दिएर पनि मजाले पाल्न सकिन्छ। तपाईँले ब्रिडमा भन्दा पनि सकभर मासुजन्य हिसाबले गर्नुभयो भने गाउँघरतिर पनि बेला बेलामा कुखुरा खसी काट्न सकिन्छ, गाउँघरमै त्यो मासुको खपतहरू हुन्छ। त्यो कुराहरू तपाईँले गर्नुपर्छ। दुध लिने मान्छे त सकभर सकिन्छ भने बजार आफ्नो मात्रै होइन अरूको पनि कलेक्सन गरेर 70, 80, 100 लिटर बनाएर बेच्नु छैन भने पनि तपाईँको घर घरमा दुध लिने मान्छे मजाले आउँछन्, धेरै ठुलो लगानी पनि गर्नु पर्दैन। अनि अर्को कुरा भनेको महिलाहरू हुनुहुन्छ तपाईँ यदि भने मेकअपको ट्रेनिङहरू गर्नुहोस् के, जस्तो ब्राइडल मेकअपहरू गर्नुभयो भने तपाईँले ब्युटी पार्लर नै खोल्नुपर्छ भन्ने पनि छैन। काहीँ मेहेन्दी भइरहेको हुन्छ, काहीँ बेहुलीको भइरहेको हुन्छ, काहीँ बेबी सावर, यस्तोहरू बेलामा त्यो डेकोरेसन गर्नु पऱ्यो अथवा त्यहाँ मेकअपहरू गर्नु पऱ्यो भने तपाईँलाई बोलाउँछन्। तपाईँसँग मेकअपको किट छ भने तपाईँले त्यहाँ गएर मेकअप गरिदिनु पऱ्यो भने 2-3 हजार, 5 हजार, 10 हजार मजाले लिन सक्नुहुन्छ। त्यसमा खास त्यस्तो ठुलो प्रब्लम पनि छैन, तर तपाईँको हात चाहिँ राम्रो हुनु पऱ्यो, स्किल राम्रो हुनु पऱ्यो। अनि यदि तपाईँ गाउँघरतिरै हुनुहुन्छ, तपाईँको साथीभाइको सर्कलमा ट्र्याक्टरहरू छ भने तपाईँले गाउँघरमा उत्पादन भएका धान, मकै जे जे उत्पादन हुन्छन् त्यो धान मकैहरू किनेर अनि त्यसलाई उद्योगसम्म पुर्याउन सक्नुभयो भने धेरै ठुलो मार्जिन छ। गाउँघरमै बसेर लाखौँ रुपियाँ कमाउने मान्छेहरू पनि टन्न छन्, तर त्यसको लागि डेडिकेसन चाहिन्छ, कन्सिस्टेन्सी चाहिन्छ। कहिले चाहिँ झरी पर्छ, कहिले घाम लाग्छ, कहिले के हुन्छ, त्यसको लागि लेबर चाहिन्छ। त्यो काम गर्नुभयो भने त्यति सजिलो चाहिँ छैन, तर त्यो काम पनि गर्न तपाईँले सक्नुहुन्छ है। र अर्को कुरा भनेको अहिले एसी फ्रिजहरू राख्ने मान्छे धेरै छन्, वासिङ मेसिन राख्ने मान्छेहरू धेरै छन्। तपाईँले घरमै बसेर इलेक्ट्रिसियन, प्लम्बर, एसीहरू बनाउने त्यसरी रिपेयरिङको कामहरू सिक्नुभएको छ भने फोनकै भरमा काम हुन्छ। कसैकोमा फ्यान बिग्रियो, कसैको मोटर बिग्रियो, कसैको एसी बिग्रियो, कसैको वासिङ मेसिन बिग्रियो भने त्यसलाई मेन्टेनेन्स गर्ने मान्छेहरूको खाँचो एकदमै छ गाउँघरमा। तपाईँले घरै बसी बसी फोनको भरमा पनि मजाले काम गर्न सक्नुहुन्छ। अझै भनौँ, कपाल काट्ने मान्छेहरूको पनि निकै ठुलो अभाव छ। इन्डियातिरबाट अथवा तराईका जिल्लाहरूबाट कपाल काट्ने मान्छे आएर टन्न पैसा कमाएको केसहरू धेरै छ। त्यस्तो अहिले त सबैको कैँची नै चलाउनुपर्छ भन्ने छैन, मेसिनहरू पाइन्छन् कपाल काट्ने, त्यो मेसिनहरू युज गरेर कपालहरू काटिदिन सक्नुहुन्छ। गाउँघरतिर पनि एकदमै ठुलो त्यसको डिमान्ड छ। र यो बाहेक अन्य त्यस्तो पेसा व्यवसाय पनि गर्न सकिन्छ। घरमै बसी बसी भिडियो एडिटिङ तपाईँले गर्न सक्नुहुन्छ, युट्युबमा कन्टेन्टहरू हाल्न सक्नुहुन्छ। यदि तपाईँसँग पढाउने क्षमता छ भने कोरियन ल्याङ्ग्वेज भयो, जापानिज ल्याङ्ग्वेज भयो अथवा साइन्स म्याथका कोर्सहरू नेपाली नै पढाउन सक्नुहुन्छ। विदेशमा अहिले टन्न नेपालीहरू जन्मिराखेका छन्। कतिपय बच्चाहरूलाई चाहिँ नेपाली भाषा बोल्न आउँदैन अनि बुवा आमालाई नेपाली भाषा सिकाइदिउँ भन्ने लागिराखेको छ, उहाँहरूको लागि तपाईँले नेपाली पढाउन सक्नुहुन्छ। धेरै मान्छेहरूलाई इङ्ग्लिस बोल्न रहर लागिराखेको हुन्छ तर इङ्ग्लिस बोल्न आउँदैन, इङ्ग्लिसको कोर्सहरू बनाएर हाल्न सक्नुहुन्छ। त्यसो गर्नुभयो भने पनि मनग्गे पैसा कमिन्छ। अहिले पैसा कमाउनलाई बाहिरै जानुपर्छ भन्ने पनि छैन। त्यसैले मैले धेरै ठुलो कुरा चाहिँ गर्दिनँ, सानो सानो कुराहरू मात्रै मैले भनेको छु। यदि तपाईँलाई यो कुरा मन पर्यो भने तपाईँ कुन व्यवसाय गर्न इच्छुक हुनुहुन्छ कमेन्टमा पनि लेख्नुहोस् र हाम्रो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, साथीभाइ समक्ष पुग्ने गरी सेयर पनि गरिदिनुहोस् अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नबिर्सिनुहोस्। र तपाईँलाई म सफलताको शुभकामना दिँदै आजको यस भिडियो सामग्रीबाट बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।